Hello guys, welcome back to my vlog. र आज अलिकति यस्तो खालको ब्रेकिङ न्युज लिएर आएको छु मैले। र सायद तपाईँले सोसल मिडियामा डेली देखिरहनु भएको छ होला कि एउटा जो 15 लाखको युद्ध सम्मान दिइरहेछ भारत सरकारले भनेर, हैन? त्यो वाकईमा त्यो चिठी हो, त्यो लेटर छ जो त्यो सोसल मिडियामा जतासुकै छ्यापछ्याप्तै भाइरल भइरहेको छ अहिले। र सायद होला अब जब 1965 को जो युद्ध लडेको बुढोहरू लगभग अब तकरिबन तिनीहरूको एज अहिले जो भर्खरै भर्ती हुनु बित्तिकै लडेको जो बुढो पनि थियो, उनीहरू अब लगभग 80 भन्दा क्रस 82 भइसकेको छ। र पहिला पनि इन्डियाले यस्तै यस्तै खालको युद्ध सम्मानहरू, हैन, जो तपाईँको जापानमा गएर लडेको थियो, हैन, जो चाहिँ बर्मामा गएर लडेको थियो, तिनीहरूलाई पनि पहिला पहिला युद्ध सम्मान गर्दै आएको छ। सायद यो पनि हुनसक्छ, भारत सरकारले चाहिँ युद्ध सम्मान सायद गर्नेछ, यसको लागि लेटर चाहिँ आइसकेको छ। र यो चाहिँ युद्ध सम्मानमा तपाईँको 1965 मा जो लडेको बुढोहरू छ, यिनीहरूको चाहिँ यो छ समर सेवा स्टार, हैन, समर सेवा स्टार छ जो। और 1971 मा जो थियो त्यो पूर्वी स्टार और पश्चिमी स्टार, यो पूर्वी और पश्चिमीमा यिनीहरू डिप्लोइड थियो, यिनीहरू त्यही भएर पूर्वी स्टार और पश्चिमी स्टार चाहिँ यो जो मेडल हुन्छ, जसले त्यो चाहिँ पार्टिसिपेट गरेको थियो त्यो लडाइँमा, र त्यो लडाइँ त्यति भयङ्कर युद्धमा जो बचेको बुढोहरू थियो उनीहरूको लागि सायद सम्मान अहिले दिइरहेको छ। र भारत सरकारलाई पनि यस्तो लाग्यो कि अब यो सम्मान जो लडेको युद्ध अहिले धेरै साल भयो युद्ध नभएको, 1999 को युद्ध त हामी पनि पार्टिसिपेट गर्यौँ, त्यसपछि युद्ध भएको छैन। त्यो पुरानो बुढोहरू अब लगभग लगभग छाँटकाँट गरेर धेरै छैन सायद, त्यो बुढोहरू लगभग लगभग 80-90 को उमेरको बुढोहरू छ, तिनीहरूको लागि युद्ध सम्मानको अहिले घोषणा गरिरहेको छ। त्यस कारणले यो माथि स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चिठी चाहिँ यस्तो चाहिँ चिठी निक्लिएको छ, लेटर आएको छ। र तपाईँको जो मेडलहरू छ, अब मैले मेरो बाबा पनि इन्डियन आर्मीकै भएको कारणले मेरो बाबा 1965 मा के अरे सियालकोट क्षेत्रमा चाहिँ ड्राफ्ट गएर इन्डिया पाकिस्तान वार 1965 मा लडाइँ लडेर सियालकोट क्षेत्रलाई जितेर चाहिँ अनुला पोस्टलाई क्याप्चर गरेको मेरो बाबा हो। र उसको मेडल हेर्दाखेरि समर सेवा स्टार मेडल मेरो बाबाको, र 1971 मा चाहिँ डाइरेक्ट लडाइँ नलडे पनि मेरो बाबा बिल्कुल त्यो लडाइँकै टाइममा के भन्छ त्यो यो अरुणाचल प्रदेशको नेफामा डिप्लोइड भएर त्यहाँ पनि सङ्ग्राम सेवा मेडल पाएको मैले चाहिँ यो मेडलहरू छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। र त्यस कारणले अगर हजुरहरूको पनि कोही खालको त्यस्तो खालको हजुरको बाबाहरू, हैन, यो अझै थाहा छैन चाहे त्यो मेडल जिन्दाले पाउने हो या हैन, अगर कोही त्यस्तो खालको मरणोपरान्त या हैन जो मरिसक्नुभयो, डेथ भइसक्यो जसको, उसले पनि पाउने, त्यसको लागि केही उ छैन। तर जोसित यो चाहिँ मेडल छ, जसले यो लडाइँमा मेडल पाउनु भएको छ, उनीहरूको लागि डकुमेन्टहरू भनिसकेको छ, डिस्चार्ज सर्टिफिकेट तपाईँको हुनु पर्यो है। त्यसपछि हालको ठेगाना और फोन नम्बर तपाईँले चाहिँ मेन्सन त्यहाँ दिनु पर्यो है। त्यसपछि तपाईँको लाल पूर्जाको फोटोकपी, तपाईँको लाल पूर्जा, तपाईँ जग्गा जमिन कति छ, तपाईँ कति धेरै ल्यान्डलर्ड छ, अगर धेरै ल्यान्डलर्ड्सहरू छ भने सायद तिनीहरूको के छ कोही अब होला, हैन। त्यसपछि तपाईँको कर या तिरो तिरेको रसिदको फोटोकपी, तपाईँले कर कति तिर्नुहुन्छ सालाना, त्यसको पनि तपाईँको फोटोकपी।
र हालको व्यवसाय अगर तपाईँ कोही बिजनेस गर्नुभएको छ या कोही इम्प्लोइ कहीँ हुनुहुन्छ भने तपाईँको त्यस्तो खालको कोही बिजनेसहरू छ भने त्यसको पनि एउटा तपाईँको विवरण चाहियो। वार्षिक आम्दानी, तपाईँको आम्दानी अगर केही पेन्सन छोडेर अरू कोही त्यस्तो खालको आम्दानी छ भने पनि त्यसको विवरण दिनु पर्यो। मेडल डिस्चार्ज बुकमा तपाईँको मेडल यो लडाइँ लडेको भन्दा त्यो मेडलमा तपाईँको त्यहाँ युद्धको जग्गामा पेज नम्बर I think 5 मा सायद हुन्छ त्यो, त्योमा चाहिँ तपाईँको त्यो मेडलको लेखिएको हुनु पर्यो। यो यसै स्क्रिनमा मैले देखाइरहेको छु है। अगर यस्तो खालको तपाईँहरूको सबैको कसैको पनि तपाईँको छर छिमेकमा या तपाईँको बाबा, जस्तो मेरो बाबालाई मैले डिटेक्ट गरिरहेको छु होइन, या तपाईँको कोही आफ्नो मान्छे या त्यस्तो कोही पनि त्यस्तो खालको अगर यो युद्धमा सामेल हुनुहुन्थ्यो भने 1965 र 1971 इन्डिया पाक वारको चाहिँ तपाईँको लडाइँमा लडेर त्यो खालको मेडलमा जो स्टारवाला समर सेवा स्टार मेडल र अर्को पूर्वी स्टार मेडल र पश्चिमी स्टार मेडल त्यो वाला अगर छ भने त्यो चाहिँ 1 सेप्टेम्बरसम्म तपाईँले त्यो चाहिँ डकुमेन्टहरू बुझाइसकेको भनेको छ है। त्यसकारण सबैले त्यो अगर छ भने बुझाउनु होला। र अलमोस्ट यो बुढोहरू लगभग यो लडाइँ लडेको बुढोहरू, मेरो बाबा पनि लगभग 16 वर्षमा भर्ती भएर अहिले चाहिँ 80 सालको 80 साल लगभग लगभग पुग्ने अवस्थामा हुनुहुन्छ अहिले। र उहाँ चाहिँ 1965 को लडाइँमा लड्नुभएको थियो र तपाईँको 1971 को लडाइँ पनि पार्टिसिपेट गर्नुभएको थियो। ओके गाइज, यो चाहिँ तपाईँले छिटो छिटो एक्सन गर्नुहोस् र 15 लाख रुपियाँ सहित तपाईँको पनि मतलब त्यो युद्ध सम्मान छिटोभन्दा छिटो पाउन सक्छ।